गठबन्धनमा शङ्का आयो। अब जुङ्गा ताउलाएर बसेन, केपीले केलो केही पनि होइन। अब एमालेलाई कान समाएर निकाल भनेको। अब काङ्ग्रेस र तपाईँको शेरबहादुरको नाम छ, आर्जुको नाम छ, रवि लामिछानेले ठुला माछा समायो भन्ने, ठुला माछा समाउन त माधव नेपाललाई समाउँछ।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। बालकृष्ण सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले फेरि रवि लामिछानेले ठुला माछा पछारे, ठुला माछा पछारे, सबै फाइल खोल्दैछन्, यस्तो खालको प्रचार स्यालाको यहाँ गरिएको छ। हेर्दा गरेको हो कि जस्तो पनि देखिन्छ। पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा पक्राउ परे, यो घटनालाई कसरी लिनुहुन्छ तपाईँ?
यो अदालतले गरे, यसमा रवि लामिछानेको एउटा भुत्लो पनि संलग्न छैन।
तर खुब रविले गरे माछा पछारे भनेर प्रचार छ।
होइन होइन होइन, यो पहिले नै मुद्दा दर्ता गरौँ। कसका पालामा हो यो मन्त्री, गृहमन्त्री भन्न सकिँदैन सायद। यो श्रेष्ठ छ नि नारायण काजी, त्यसले पनि नामर्द खान चाहिँ के गरौँ भने त्यतिखेरै पक्रेर ल्याएर थुनामा राख्नु र बुझाउनु पर्ने, त्यतिखेर फरारी भनेर राखिदियो। अब सायद उसका आफ्नै सहयात्रीको छोरोलाई किन त्यति हदसम्म गर्नु भनेर रामबहादुर थापा बादललाई त्यति कन्सेसन दियो। ती फरारी भएर लुकीछिपी बस्दै थिए। अदालतले फरारी मान्छेलाई म्याद पठाउँछ र सँगसँगै उसलाई प्रहरीलाई पनि पक्राउ पुर्जी दिन्छ। अनि त्यो पक्राउ पुर्जी र म्याद भयो भने यिनी बौद्धबाट पक्राउ परे। यो रवि लामिछानेको यसमा एउटा रौँ पनि संलग्न छैन। यो अदालत र प्रहरीको अदालतको आदेश भयो भने पक्राउ परे कारण सम्बन्धित हो यो।
आदेश कार्यान्वयन गर्ने कुरासँग सम्बन्धित छ। अब यो कारवाही कसरी अगाडि बढ्छ? अब जस्तो केही मान्छेहरू छुटिसके, अब बालकृष्ण खाँड अन्य लगायत अन्य मान्छेहरू यो केसमा संलग्न मान्छेहरू धेरैजना छुटिसकेको स्थिति छ। अब टोपबहादुर चाहिँ फेरि निरन्तर जेल भुक्तान गरिराखेका छन्। अब अहिले फेरि बादलका छोरा पक्राउ परे। यो विषय, यो नक्कली शरणार्थीसँग सम्बन्धित विषय कसरी अगाडि जाने देख्नुहुन्छ?
अब यो चाहिँ कस्तो छ भने अब आज हिजो पक्राउ गर्यो, आज शनिबार भयो, भोलि अदालतमा ल्याएर बुझाइदिन्छ। अदालतले उनीसित बयान गराउँछ। बयान सकिएपछि थुन्सेको बहस हुन्छ र उनको भूमिका चाहिँ पैसा असुल तहसिल गर्ने, बाउ आफ्नै बाउ गृहमन्त्री भएको कारणले बाउसित मिलाउने। अब भन्नुहोस् न, रामबहादुर थापा बादलको छोरो मुद्दामा चल्छ, रामबहादुर थापा बादलको सुरक्षा सल्लाहकार प्रतिवादी नै छ, थुनामै छ, तर रामबहादुर थापा बादल चाहिँ चोकै छ। अब यहाँ चाहिँ मुला ठुला ठुला माछालाई चाहिँ छुँदै नछुने सलाम गर्ने, अनि तल्ला साना माछा चाहिँ समाएर चिद्रा समाएर हिँड्ने कुरो देखियो। अब ठुला माछा मध्ये किन बालकृष्ण खाँड अदालतबाट छुटे। अब यो पनि के हो भने सेटिङमा छुटे। अब महाधिवक्ताको कार्यालयले ए यो मान्छेलाई छोड्नु हुँदैन भनेर सर्वोच्च निवेदन पनि हालेन। हेर्नुहोस् है, यो सेटिङ अन्तर्गत यो ठुला माछा त कोही पनि पर्दैनन्। उही भन्नुहोस् न, झलनाथको सापकाण्ड जो मैले सार्वजनिक गरेँ, सापकाण्डमा झलनाथ संस्थाका नाममा पैसा आएर पैसा झ्वाम हुन्छ, तर मुद्दा झलनाथलाई लाग्दैन। झलनाथ चाहिँ एकदम पानी मुनिको ओभानो, पैसा त झलनाथले खाएको, यही पैसा खानका लागि प्रतिष्ठान बनाएको। तर यहाँ मुख्य मान्छे उही ललिता निवास छँदैछ नि हाम्रो, जसका शैली जग्गा गयो त्यो मान्छे निर्दोष। अब भोलिबाट होला होइन माधव नेपालको पार्टीको सम्मेलन, यो महान क्रान्तिकारी ललिता निवास खाने, महान क्रान्तिकारी पतञ्जलि, अब जुङ्गा ताउलाएर बसेन।
अहिले त पतञ्जलि पनि जोडिएको छ।
हरेक एमाले पार्टी माओवादी यो माधव नेपाल पार्टीका मान्छेले त पतञ्जलीमा चाचाना घडेरी नै पाउँछन् होला नि त। भ्रष्टहरूको पार्टी यो देश, अपराधीको पार्टीको देश। अनि जुन देशमा भ्रष्ट र अपराधी शासनमा बसेका छन्, प्रमाणित भ्रष्ट है फेरि, अनि रवि लामिछानेले ठुला माछा समायो भन्ने, ठुला माछा समाउन त माधव नेपाललाई समाउँछ। अब फेरि अख्तियार बाटो भएर अगाडि बढेको छ। अख्तियार बाटो भएर बढ्नु भनेको माधव नेपाललाई बचाउनु हो। हिजो पनि ललिता निवासमा त्यसरी नै बचाइयो। त्यसैले यो देश अपराधीको देश हो। जो ठुलो सबभन्दा ठुलो अपराधी प्रधानमन्त्री, अलिक कम अपराधी अर्को मन्त्री, अलिक त्योभन्दा कम अपराधी अर्को मन्त्री। अपराध नगर्ने मान्छे शासनमा जानै पाउँदैन। त्यसैले यो यी ठुला माछा साना माछा र यहाँ जम्मैलाई कानुन बमोजिम कारबाही गर्ने हो भने वडा अध्यक्षदेखि प्रधानमन्त्री एउटा पनि बाहिर हुँदैन, जम्मै जेलैमा हुन्छ। देशको मुख्य सचिव अपराधी छ, तपाईँको चाहिँ के अरे स्टिकर छापेर खाएर हिँड्छ। कान्तिपुर पत्रिकाले लेख्यो 16वटा सचिव चाहिँ भ्रष्टाचार मुद्दामा संलग्न रहेछन्। यो त राष्ट्रिय उद्योग हो। यो आज होला सायद धान दिवस मनायो नि, बरु यो भ्रष्टाचार दिवस एउटा कुनै दिन राखिदिउँ न, किनभने हुने त जम्मै भ्रष्टाचारै हो, जम्मैले कुनै
धानमा भ्रष्टाचार, मलमा भ्रष्टाचार, बिउमा भ्रष्टाचार,
जन्म जम्मैमा भ्रष्टाचार। अनि धान दिवस मनाएर हुन्छ त, भ्रष्टाचार दिवस मनाउन कहीँमा मिल्छ, तर भ्रष्टाचार दिवस चाहिँ मनाउँदैन फेरि।
भ्रष्टाचार नभएको केहीमा छैन।
गर्ने चाहिँ त्यो मात्रै हो फेरि, यो धान होइन फेरि, यो देखाउने मात्रै हो। यही धान सानमा पहिले एउटा पराजुलीले चाहिँ तपाईँको छेडखानी गरेको थियो नि, अर्कोले गर्नु थियो होला फेरि छेडखानी,
अन्धधुन्ध समातेर तिनको मन्त्री नै गुमो।
मन्त्री नै घुम्यो धान दिवस त्यही दिन धान रोप्न खोजे होला त्यसले पनि। महान क्रान्तिकारी माओ जन्माउन खोजेको जागिर गयो गर्नुहुन्छ के नेपालमा। त्यसैले जुन देशमा अपराधीले शासन गर्छ, अपराधीलाई महान मान्छे भन्छौँ हामी, अपराधीका पछाडि जनता लाग्छन्, अपराधीको सम्मेलन हुन्छ। माधव नेपाल पार्टीको अपराधीको सम्मेलन होइन, जवाब दिनु पर्यो नि त यो चाहिँ यो पनौतीको जग्गाको जवाब छ। अनि ललिता निवासको किन बोल्दैन यो मान्छे? उनले भन्नु पर्यो तिम्रो सोहीले गएको हो कि होइन, जवाब देऊ। म झुकिएँ, अनि यस्तो झुक्याउने मान्छे नेता किन हुने? भोलि सिक्किम बनाउन झुकिएला। यो फेरि माधव नेपाल भनेको चन्द्रशेखरको नाति। चन्द्रशेखर भनेको सुगौली सन्धिमा नेपालको 2/3 भूमि गुमाउने सोही गर्ने अङ्ग्रेजले खडा गरेको मान्छे। त्यो 2/3 भूमि गुमाए बापत बेतियामा यसले बिर्ता पाएको छ यसको हजुरबाउले। अब हिजो हजुरबाउले गरेका काम माधव नेपालले अब भोलिदेखिको सम्मेलनमा गर्छ बेतियावाला। अब यस्ता मान्छे यो देशमा भएका बेलामा अनि गर्नुहुन्छ कि यो किन हामी बेकार कराइराखेका छौँ? म पनि यसो सोच्छु किन कराइराखेको हामी पनि। त्यसैले यो देशमा कसैले ठुला माछा पक्ड्यो त कृष्णबहादुर मडा रवि लामिछानेले पक्रियो, कहाँको चाहिँ त्यो चौधरी अशोक चौधरी कि के चौधरी भन्ने बाँसबारीको लेखेर राख्नुहोस्, यिनीहरूको चाहिँ गठजोडमा त्यो चाहिँ बाँसबारीको जग्गा सर्वोच्च हातले जिताउँछ, त्यो जग्गा जित्छ।
बालकृष्ण सर, अब नि होइन ठिक छ, व्यथिति छ र पनि धरपकड पनि हुँदैछ। अब यसैलाई बजार गर्न खोजिएको छ होइन, यही धरपकडलाई बजार गरेर दुनु सुल्झाउन खोजिएको हो कि भन्ने पनि देखिन्छ। एकातिर यो छँदैछ, त अर्कातिर अहिले यही पक्राउलाई म यो बादलका छोराको पक्राउलाई लिएर दुई तिनवटा कुरा पनि सामाजिक सञ्जालमा प्रतिक्रिया हामीले पायौँ। यो चाहिँ अब गठबन्धनमाथि यसले प्रश्न उठाउँछ र यो चाहिँ ओली एमाले निषेध गरेर अर्को समीकरण बनाउने, ओली निषेध गरेर अर्को समीकरण तयार गर्ने अस्त्रको रूपमा यो प्रयोग हुन सक्छ भन्ने एउटा कोणबाट मानिसहरूले यस्तो प्रतिक्रिया दिएको पनि हामीले पायौँ। अर्को कोणबाट होइन, प्रचण्ड र देउवा नजिक हुन लागिसकेपछि ओलीकै डिजाइनमा यो बाटो खनिएको हो आर्जूसम्म
होइन, बेकार कुरा यो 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 बेकार कुरा।
पुग्नलाई यसो गरिएको भन्ने खालका प्रतिक्रियाहरू पनि आए। यो खास के हो बताउनु त?
यो हिजो नै अभियोग पत्र दर्ता भइसकेको छ, यो अहिलेको कुरै होइन। त्यतिखेर नेपाल सरकार अथवा सरकारी वकिलले सिआइबीले के यसमा केही अर्थ छैन।
यो अहिलेको गठबन्धनको खेलोमेलोसँग यो सम्बन्धित छैन।
नेपालीले अर्थ त खालखालका लगाइदिन्छन्, कुनै अर्थ छैन यसमा। हिजो जे लेख्ने लेखिसक्यो, एउटा फुलस्टप पनि तलमाथि गर्न पाइँदैन। अनि त्यो हिजो फरार थियो, त्यो फरार मान्छेलाई अहिले प्रहरीले पक्राउ गर्यो, त्यति हो यसको बुझ, त्यति हो।
कुरा त्यति हो, यो काहीँ पुग्ने पनि होइन, समीकरण बदल्ने कुरासँग पनि यो सम्भव छैन।
केही काहीँ पुग्ने ओर्ने होइन, केही पनि होइन। हो, समीकरण बदल्ने चाहिँ के देखिन्छ भने, सायद आज म काहीँ गोर्खापत्र पढ्दै थिएँ, त्यहाँ प्रचण्ड भन्छन् अब हामी वाम एकता गर्दैनौँ भन्ने, त्यो मालिकले भनिसक्यो। अस्ति शपथ ग्रहण गर्न जाँदाको मालिकले बर्जेट यो वाम एकता गर्ने कुरा गर्ला।
अस्ति त फेरि पार्टी नै एकताको प्रक्रियामा जान्छौँ भन्थ्यो।
भरे फेरि आज बिहान एक थोक भन्छ, बेलुका दिउँसो एक थोक भन्छ, बेलुका एक थोक भन्छ, त्यो पनि कुन पत्याउने हो थाहा छैन। आजको कान्तिपुर हो के अरे गोर्खापत्रको समाचार अनुसार चाहिँ हामी वाम एकता होइन, वाम एकता अहिले बेला भएको छैन, हुँदैन भनेको। अब एमालेलाई कान समाएर निकाल भनेको त्यो बाटोतिर जाँदैछ। अब काङ्ग्रेस र तपाईँको प्रचण्डको गठबन्धन बन्छ, यो धेरै दिन जाँदैन। अनि त्यतिखेर चाहिँ केपी शर्मा ओली वाङ खान्छन्, हुने चाहिँ त्यो हो। तर यो रामबहादुर थापा बादलका छोरालाई पक्रेको कारणले गठबन्धनमा सङ्कट आयो, केपीले खेलो, केही पनि होइन। यो रेगुलर प्रक्रिया हो। अदालतमा मुद्दा चलेर फरार अभियुक्तलाई प्रहरीले खोज तलास गर्छ, खोज तलास गर्दा हिजो भेटो, त्यति हो यसको कुरो। भेट्न पनि कुनै साइज छैन। तर बरु जनताले दबाब दिनुपर्ने चाहिँ के थियो भने यो भुटानी शरणार्थी काण्डमा टेकनाथ रिजालले हरेकलाई पोलेको छ। रामबहादुर थापा बादललाई पोलेको छु, प्रचण्डको नाम छ, शेरबहादुरको नाम छ, आर्जुको नाम छ, केपी शर्मा ओलीको नाम छ, उसको पिएको नाम छ, अनि रामबहादुर थापा बादल र रामबहादुर थापा बादलकी श्रीमतीको नाम छ।
त्यसमा त मुख्यतः प्रचण्डको नाम छ।
किन ती मान्छे चाहिँ प्रतिवादी भएनन्? जनताले उठाउनु पर्ने प्रश्न चाहिँ त्यो हो। छोरो पक्डिने, रामबहादुर थापाको सुरक्षा सल्लाहकार पक्डिने, सुरक्षा सल्लाहकारको धन्दा के रहेछ, त्यो पनि के गर्दो रहेछ गृह मन्त्रालयको सुरक्षा सल्लाहकारले थाहा भयो। अनि रामबहादुर थापा मालिक चाहिँ नपक्रिने, अनि त्यो समिति भुटानी शरणार्थीको योजनाकार र समिति बनाउने केपी शर्मा ओली नपक्डिने, अनुसन्धान नहुने, यी त श्री तीन भइगए। श्री तीनलाई त मुद्दै लाउन मिल्दैन, यो 12 मुद्दै गइहाल्छ। त्यसैले यो बरु जनताबाट हामीबाट उठाउनु पर्ने प्रश्न चाहिँ फौजदारी मुद्दामा कुनै अभियुक्तले पोल्छ भने त्यो पनि अनुसन्धानको दायरामा आएर मुद्दा चल्नुपर्छ। त्यो मान्छेलाई प्रमाणबाट देखिन्छन्, यही सरहको छ मान्छे, यसैले बाउलाई पनि पैसा पुर्याएको भनेर चाहिँ तपाईँको टेकनाथ रिजाल र ती चाहिँ तपाईँको के सानो भण्डारीले बयान गर्छन्। सानो भण्डारीको पनि प्रश्न छ, हामीहरूले शेरबहादुरलाई भेट्यौँ, हामीहरूले केपीलाई भेट्यौँ, फलाना रामबहादुर थापा बादललाई भेट्यौँ भनेर सानो भण्डारीले भन्छन् र यो कुरो टेकनाथ रिजालले पनि भन्छन्। यो अधुरो मुद्दा चलाए उप चाहिँ हामी नारा जुलुस गर्नुपर्ने ठाउँमा अब यो सानो यो कानुनमा भने भएका कुरालाई पनि रवि लामिछानेले एकदम ठुला माछा आफै माछा त्योभन्दा क्विन्टलको मासु आफै छ, 94 करोड कि कतिको छ अरे, अरब अरबसम्म पुग्छ अरे रवि लामिछानेको सहकारी। सबभन्दा नेपालको ठुलो माछा त अहिले रवि लामिछाने नै हो, त्योभन्दा ठुलो माछा अब को छ त? अरू लुर सरकारको सम्पत्ति हिनामिना गऱ्यौ, जनताले मकै बेच्ने र जुत्ता सिएर दुई पैसा कमाएको पैसा सहकारीको पैसा खाएको छ। त्यो जनता सिधै तपाईँको त भुइँ मान्छे परेको छ त्यसमा। अनि त्यस्तो पनि पैसा खाने अनि कुरा चाहिँ ठुल्ठुला गर्ने,
बालकृष्ण सर, ठ्याक्कै यही ठुला कुरा गर्ने पनि अहिले सङ्कटमा छन् भन्ने छ। यो अहिले अब ठुला राजनीतिक दलहरूमा आन्तरिक किचलो त छँदै थियो, अब अरूको भन्दा पनि जटिल खालको राजनीतिक पुछरमा पेट्रोल चाहिँ अहिले रासोपाको खनिएको छ भन्ने चर्चा छ। यो रवि लामिछानेको राजनीतिक पुछरमा अहिले पेट्रोल खनिएको छ भित्र पार्टीभित्र भन्ने आयो। महासचिवले त्यसरी नै उनको प्रश्न उठाइदिरहेछन्, प्रतिवेदन उनले तयार गरिरहेछन्, त्यसैलाई लिएर अहिले बवन्डर छ त्यहाँ। त्यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ?
यो चाहिँ स्वाभाविक हो। फेरि तपाईँ हामी प्रकृति रूपमा पनि भनौँ,
अब हुँदा हुँदा डाक्टर मुकुल ढकाल नै त्यहाँ असुरक्षित बने, असुरक्षित भए, उनको त हत्या हुनेसम्म हो कि भन्ने खालको मान्छेले आशंका गरिरहेछन् अहिले।
होइन असर निकाल्न थाल्छ, निकालिहाल्छ भने त हुनसक्छ। अपराधीले जम्मै जम्मै धेरै कुरा आउँछन्,
किन अब हिजो ड्राइभरको कुरा, पुडा सैनिकको कुरा जोडेर अब मुकुललाई पनि असुरक्षा भयो भन्ने कोणबाट मान्छेले सामाजिक सञ्जालमा प्रश्न उठाइसके।
हुनसक्छ। तर एउटा चाहिँ के हो भने यो जति चाँडो बढ्छ त्यति चाँडो त मर्छ।
त्यहाँको स्थितिलाई कसरी लिनु भएको छ तपाईँले?
यो त यो स्वाभाविक हो। यो हुने जुन जुन ग्रोथ उनको चाँडो ग्रोथ थियो नि, खरेछ नि अहिले वर्षामा एक घन्टा अगाडि पत पत धुवाउँदै एकदम पात पहाडै बोकेर लैजाला जस्तो खरे आउँछ, आधी घन्टा पछाडि हेर्नु जानुहोस् कमिला हुँदै हिँड्छ, कमिला हिँड्छन्। यो जुन ग्रोथ छ नि यिनको रवि लामिछानेको, यो हाम्रो रुख बिरुवा पनि चाँडै स्याक्क यो जेठ असारमा भुलक्क आउँछ भदौको च्याउ, असो लाग्दा नलाग्दा च्याउ छैन फेरि सक्यो। त्यही हो यिनको, यो असम्भावी छ। यिनले यो अपराधीले बनाएको संविधान व्यवस्था राम्रो अवस्था नराम्रो भनेर जुन सिद्धान्तमा हिँडे नि, यी भाइ चाहिँ तपाईँको चाहिँ प्रचण्ड हो, भाइ केपी शर्मा ओली हो, भाइ शेरबहादुर नेपाली काङ्ग्रेस हो,
यो केपी ओली, प्रचण्ड र देउवाको नयाँ भेरिएन्ट हो भनिसके मान्छेले, यसो भनिसके, यिनलाई फाइल मास्टर भनिसके, यिनका 12वटा नाम राखिसके मान्छेले।
नयाँ भेरिएन्ट हो यो। हो सही कुरो हो यो। होला होला यिनको अमेरिका धन्दा के थियो त्यो पनि दुनियाँले थाहा पाछन्। धन्दा त खालखालका रहेछन्। मसित पनि एउटा मान्छे आएको थियो, यिनीबाट सेवा लिने मान्छे भन्छ, मैले त्यो सेवा लिएको छु भन्छ। के हो हेर्दा जम्मै के हो भने जनताले अपराधी बेगरलाई पत्याउँदै पत्याउँदैन नेपालमा, दुर्भाग्य। ऊ पनि काहीँ न काहीँ संलग्न रहेछ।
जनताले त थाहा पाइहाल्दो रहेछ। योग्यता थाहा पाउनु पऱ्यो नि, अनि नै भोट हाल्ने। रवि लामिछानेलाई पनि दिए चितवनबाट दुईचोटि, जम्मै त सहकारीवाला रहेछ। अनि कहाँ पुग्यो त्यो चाहिँ के जीबी राई कता छ कता, आकाश छ कि पताल छ कि कहाँ पुग्यो? त्यसो सङ्केत हुनसक्छ। आकाश पताल जहाँ भए ल्याउँछु भनेको त आकाश पतालमा पुगेको पनि हुनसक्छ। त्यो पनि त्यति सजिलो मान्छे चाहिँ तपाईँको भेटिएला जस्तो मलाई लाग्दैन। सायद चाहिँ अस्ति जहाँ मलेसियामा छ भनेको लोकेसन सरकारले गरिसक्यो भाग भनेर रवि लामिछानेले भगाइदिए। नभए अपराधीलाई छोड्ने लोकेसन चितवनमा गएर किन भन्नुपर्छ यो मान्छेले भनेपछि अब त्यहाँबाट पनि मलेसियाबाट पनि भागो जीबी राई। कसले भगायो त? गृहमन्त्रीले भगायो। अनुसन्धानका गोप्य कुरा चाहिँ अभियुक्तलाई यो ठाउँमा छ भनेर के माइक लाएर फुकेर हिँड्नुपर्छ? माइक लाएर फुकेपछि पढाउनुपर्छ
तर रविले त उनी संलग्न, उनको पनि नाम जोडिएको छ, त्यो गर्नु स्वाभाविकै भयो। यहाँ त प्रधानमन्त्रीले नै एनसेलको प्रतिवेदन गायब गरे भन्ने कुरा आइरहेको छ।
हुनसक्छ होला। चुन ठुलो कुरो हो त। हिजो 17,000 गायब गरे होइन, हिजो त्यत्र ब्याङ्क लुट्या होइन, 10 वर्ष तपाईँको विकासका संरचनाका हरेक नागरिकसँग पैसा असुल
एनसेल घोटालाको छानबिन प्रतिवेदन नै प्रधानमन्त्रीले गायब गरे, यस्तो कुरा आइरहेछ अहिले।
होला। देशै गायब हुन्छ, कुन ठुलो कुरो देशै गायब गरिदिन्छन् भोलि। 17,000 गायब गरेकै हो बाबुरामको भनाइअनुसार, क्यान्टोनमेन्टको 34 अरब गायब गरेकै हो, एनसेलको 72 अरब गरेकै हो। कुन ठुलो कुरो हो त? जसलाई त 17,000को टाउको मोल त के छ, त्यो मान्छेले एनसेलको चाहिँ गायब गरेर कुन ठुलो अपराध हो त? हेचिस खानेले खैनी खाएछ, कुन ठुलो कुरो, कुन ठुलो समाचार भयो भएन। देश खायो भने चाहिँ अनि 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 चाहिँ चिन्ताको कुरो हो, स्वाभाविक हो। अब अहिले अर्को फेरि आइरहेको छ एकदम समाजवाद, माओवादले यहाँ पुग्यो, अब कहाँको यो समाजवाद फेरि कहाँबाट आइरहेको छ? यो समाजवादले सिक्किम पुर्याइदिन्छ, सक्यो। अहिले जो पनि न एकदम समाजवाद, हिजो माओ थियो, कहाँ हरायो माओ थाहा छैन, अहिले समाजवाद, जनता ठग्ने, यस्तै हो समाजवाद। गरिबी र धनीको चाहिँ तपाईँको फाइसला बढो, 65% जनता कम्युनिस्टलाई भोट हाल्ने छन्, तर त्यही देशमा सामन्त बढ्छ, त्यही देशमा भ्रष्टाचार हुन्छ, त्यही देशमा हत्या हिंसा हुन्छ। कम्युनिस्ट पनि सिद्धियो। अब महान महान कम्युनिस्टका टाउको कहाँ तपाईँको भ्रष्टाचारको अभियोग छ। प्रचण्ड देखिहाल्नुभयो, बाबुराम देखिहाल्नुभयो, माधव नेपाल देखिहाल्नुभयो, केपी शर्मा ओली देखिहाल्नु, यिनै होइनन् माओका रूप। माओको हालत के रहेछ? गिरिबन्धु खाँदो रहेछ एउटा माओ, एकदम लेनिनवादी माओवादी ऊ खायो, गिरिबन्धु खायो। अर्को माधव नेपाल मार्क्सवादी लेनिनवादी एकदम मदन भण्डारीको एकदम जबज, गिरिबन्धु जबज रहेछ। गर्नुहुन्छ के जनता?
बालुवाटार, ललिता निवास, पतञ्जलि,
जम्बन्धु जबज, पतञ्जलि जबज, जय जय कम्युनिस्ट लाल सलाम भए पुगेको।
काफी काफी छ।
हामी त्यस्तै त्यस्तै खोजेर हिँड्छौँ, जनता थाहा पाइहाल्छ। जनता फेरि त्यो सिनो कहाँ परेको छ भनेर गिद्धले तुरुन्तै थाहा पाउँछ अरे। नेपाली पनि भनेको कुन भोट चाहिँ नेता अपराधी छ ठ्याक्कै पत्ता लगाएर भोट हालिदिइहाल्छ। यो चाहिँ पक्काको मान्छे रहेछ ल, यसले चाहिँ देश सिङ्गापुर बनाइदिन्छ भनेर भोट हालिदियो होला। अपराधीलाई भोट हाल्ने जनताका देशमा केही हुन्छ हुँदैन।
अब यसबाट मुक्त गर्ने, यो अपराधको राजनीतिकरणबाट मुक्त गर्ने खेलोमेलो बारे राजा ज्ञानेन्द्रले पनि सोचिरहेका छन् अरे। त्यही अन्तर्गत तेस्रो चौथो मुलुक भ्रमण गरेर एउटा परिस्थिति बनाए। पश्चिमी राष्ट्रहरूमा पनि एउटा खालको सन्देश उनले पठाएका छन्। दुईटा छिमेकीलाई पनि उनले एक खालको सन्देश आफ्नो दिए र अहिले उनी तेस्रो चौथो मुलुकबाट नेपाल आइ नपुग्दै उनलाई भारतबाट निमन्त्रणा आयो र उनी भारततिर प्रस्थान गरे भन्ने खालका समाचारहरू अहिले एकदम आइराखेका छन्। यस्ता खालका कुराहरू चर्चाहरू पनि छन्। के छ अहिले राजाको खेलोमेलो के हो? राजाले अन्तर्राष्ट्रिय परिस्थिति आफ्नो अनुकूल बनाउन सफल बन्दैछन् भन्ने जुन खालको चर्चा छ, यो कति वस्तुपरक चर्चा हो? यो पाटो, राजाको पाटोलाई चाहिँ कसरी हेर्दै हुनुहुन्छ?
अब यो राजाको पाटो एक चार पाँच देश गएको, भारत जाने भनेको गएको, मलाई केही सूचना छैन, म भन्न सक्दिनँ। तर एउटा चाहिँ यथार्थ के हो भने 46 सालमा यहाँबाट परिवर्तन भएको होइन, एउटा डेमोक्रेसीको वेभ आएको थियो, स्वतन्त्रताको वेभ आएको थियो। हिजो बर्लिनको पर्खाल भत्कायो, बङ्गलादेश सिद्ध्यायो, त्यता धेरै युरोपका देशहरू तलमाथि गरो। र 62-63 सालमा पनि एउटा वेब आएको थियो, त्यो वेबमा आयो। अब अहिले अन्तर्राष्ट्रिय हिजो भन्नुहोस् न तपाईँको 62-63 अथवा 46 साल भन्नुहोस् न, पश्चिमा र भारतको जोइन्ट भेन्चरमा यहाँ परिवर्तन भयो। एकै ठाउँ बसे यिनीहरू, पश्चिमा र भारत एक ठाउँ बस्यो। अनि यहाँ पश्चिमाले ल्याएर डेरा डन्डा जन्माउनेलाई यी यी मान्छेहरूलाई ल्याएर राख्यो। तर अहिले अन्तर्राष्ट्रिय परिस्थिति कस्तो देखिन्छ भने पश्चिमा शक्ति र भारत एक ठाउँमा बस्ने परिस्थिति देखिरहेका छैन। अहिले जुन भारत र अमेरिकाको बिचको द्वन्द्व छ, भारत र क्यानाडाको बिचको द्वन्द्व छ, केही समयपछि भारतका प्रधानमन्त्री मोदी रुसमा जाँदैछन् र अमेरिकासँगको दूरी बढिरहेको कारणले इन्डो र पश्चिमा अलग हुने बित्तिकै नेपालमा यो व्यवस्था 15 दिन पनि रहँदैन। त्यसैले यस्तै केही भयो भने उनीहरूले नै परिवर्तन गरिदिन्छन्, तपाईँ हामीले केही गर्नै पर्दैन। हिजो पनि त्यही हो, यिनीहरूले गरे हो र रत्न पार्कमा 20 जना हुँदा गिरिजा र यो अमित शेरचन लगायत 7 दल बस्थे नि, एकजना मान्छेलाई त्यहाँ ल्याउनलाई 1000 रुपियाँ लाग्थ्यो। जब भारतसँग राजाको पटरी खाएन, मनमोहन सिंह जर्मनीमा जाँदा राजाले दिएको ठिक छ भनेर हिँडेका ठाउँमा श्याम शरणले नो not enough भनिदियो, आगो लाग्यो, मान्छे त उनीहरूबाट आए। त्यसैले अहिले पनि म सिचुएसन के देखिरहेको छु भने यो 12 बुँदे दिल्ली सम्झौताको अन्तर्राष्ट्रिय इक्वेसन अब अलिकति चेन्ज होला जस्तो देखिन्छ। अलिकति त्यो परिस्थिति परिवर्तन भयो भने नेपालमा यो व्यवस्था रहँदैन, त्यो पक्का कुरो। एकदम एकदम फास्ट डेभलप भइरहेछ है। फेरि अहिले तपाईँ भन्नुहोस् त चाहिँ अमेरिकाकी सभामुख आएर दलाई लामालाई भेट्नु, दलाई लामालाई अमेरिका लानु, भव्य स्वागत गर्नु, त्यसपछिबाट तपाईँको एउटा कुनै खालिस्तानीलाई चाहिँ तपाईँको के एउटा गुप्ता भन्ने रहेछ, केही कुनै मान्छे छ, त्यो गुप्तालाई चाहिँ भारतका ठुलो सुरक्षा अधिकारीले फलानालाई मार्नलाई भनेर जिम्मा दिएको भन्नु, त्यस विषयमा कुरो गर्नलाई एउटा भारतमा अमेरिकाको तपाईँको राष्ट्रिय सुरक्षा सल्लाहकारको जिम्मेवारीमा रहेको मान्छे आउनु, त्यो आएपछि म तिमीले भने मान्दिनँ है, उसको एउटै मात्रै शर्त, नभए यो एक्सपोज गरिदिन्छु कि तिमी मेरो लाइनमा आऊ, भारत त्यो लाइनमा नगर, तिमीले भने ठाउँमा जान्न, बरु म रुस जान्छु भनेर।
अमेरिकामा भव्य स्वागत,
अब रुस छ निकट भविष्यमा मोदीको रुसको भ्रमण छ। रुसको चाहिँ तपाईँको पुटिन एग्रेसिभली लागिरहेको छ। अहिले दुई ध्रुवीय विश्व भयो, अब त्यो दुई ध्रुवीय विश्वमा नेपाल कुन ध्रुवमा छ त? अहिले त पश्चिमा ध्रुवमा छ। चीन र भारत एक हुने बित्तिकै यो ध्रुव गयो भने अर्को ध्रुव आउनु परेन। अनि त्यतिखेर चाहिँ नेपालमा राज संस्थाको कुरो, 47 सालको संविधानको कुरो त्यतिखेर आउँछ। अब अहिले उहाँले सक्रियता गर्नुभयो, देश र जनताले खोजेका पनि छन्। उहाँले यदि यो सार्वजनिक रूपमा आएको हो भने, समाचार आएको सत्य हो भने राम्रै कुरो हो। तर यो अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल नभइकन उही भन्नुहोस् त, प्रचण्डले 17,000 मान्छे मार्दा परिवर्तन भयो त? के परिवर्तन भयो? खाने मुख चाहिँ परिवर्तन भयो। हिजो एउटाले खाएको थियो, अहिले प्रचण्डले खान थाल्यो। विदेशीले के भनिदियो, तिमी जुन बाटो जान्छु भनेर 17,000 मार्यौ, त्यो बाटो गयो भने तिमी पनि गोली खान्छौ है, पैसा खाने हो भने यो बाटो जाऊ। उसले छोडिदियो जम्मै पैसा खाने हो, अब ऊ पैसा खानेतिर लाग्यो, गोली खाने छोडिदियो।
गोली खाने कि पैसा खाने?
त्यसैले त्यो सिचुएसन अलिअलि परिवर्तन भए जस्तो केही देख्छु। अब मोदीको रुसको भ्रमणले अलिकति अरू कति बढी अमेरिका र भारतको बिचमा द्वन्द्व बढ्छ, धेरै अमेरिका र भारतको बिचमा द्वन्द्व बढ्यो भने अनि चीन र रुसले र भारतले के मिलाउँछन् भने यहाँ यो आएको त पश्चिमा व्यवस्था हो, अब यहाँबाट निकाल्नुपर्छ। तर मेरो सूचना अनुसार अब चीनलाई कुनै न कुनै रूपले अप्ठ्यारो पार्छ अमेरिका। यहाँ कुनै पनि दिन सोध्दैन यदि अमेरिकन सेना नेपालमा आउँछ। अनि त्यसपछि गगन थापालाई कतिजनाले मोड्ने हुन्, थानकोट कटाउनुपर्छ अनि गगन थापा
गगन थापालाई मुड्ने कि सबै नेपालीको मुडिने हो?
मोडिदिन्छ, सिद्धियो। देश चाहिँ एकदम खराब अवस्थामा छ। यो अन्तर्राष्ट्रिय प्ले ग्राउन्ड भइराखेको छ। अब त्यो प्ले ग्राउन्डमा अलिकति बुद्धि पुर्याएर यो देश बचाउन सक्यौँ, बच्छ देश, नभए अन्तर्राष्ट्रिय तानातानमा देश पनि जान्छ, जनता पनि। उयो भन्नुहोस् न तपाईँको युक्रेन अन्तर्राष्ट्रिय तानातानमा पऱ्यो त्यो देश, ध्वस्त छ, केही पनि छैन।
युक्रेन
हामी पनि युक्रेन रुस र अमेरिकाको तानातानमा पऱ्यो, अफगानिस्तान अमेरिका र चाहिँ तपाईँको रुसको तानातानमा पऱ्यो, हामी अमेरिका र चिनको तानातानमा पर्छौँ। त्यसैले हाम्रा नेतृत्वले अथवा कसैले पूर्वै राजा जसले पनि अब फेरि हामी चाहिँ के भन्नुपर्छ भने असंलग्न परराष्ट्र नीति है हाम्रो। हामी यो दुई ध्रुव कुनै दुई ध्रुवमा हामी सामेल छैनौँ। हाम्रो चिन पनि मित्र हो, भारत पनि मित्र हो, अमेरिका पनि मित्र हो, युक्रेन पनि मित्र हो, जम्मै हाम्रा मित्र हुन् है भनेर फेरि सशक्त असंलग्न परराष्ट्र नीतिको कुरो लिएर हामी हिँड्यौँ, यो देश बच्छ। यो दुई ध्रुव मध्येको एक ध्रुवमा टाँसियो। अहिलेसम्म त युक्रेनको समर्थनमा टाँसियो, भारत पनि युक्रेनको समर्थनमा छैन, रुस पनि छैन, जे अरे चाहिँ तपाईँको चिन पनि छैन। हामी बाटा भएर युक्रेनको समर्थनमा नारा जुलुस लाएर हिँड्न थाल्यौँ, अनि यी दुईटाले भोलि चेपुवा पार्दैन नेपाललाई। त्यसैले यो देश जोगाउने हो भने कुनै पनि तपाईँको अन्तर्राष्ट्रिय धुरीसँग संलग्न नभएर छुट्टै आफ्नो पहिचान बनाएर अब राजा महेन्द्रले ल्याएको असंलग्न परराष्ट्र नीतिको आवश्यकता र औचित्य अब चाहिँ आउँछ। अब यहाँ हिजो त थिएन, अब चाहिँ तानातानमा पऱ्यो। अनि भन्नु पर्यो दुईटाले भने हामी त असंलग्न है, तिम्रो धुरीमा पनि छैनौँ, तिम्रो धुरीमा पनि छैनौँ। अहिले बरु यो कुरो भारतले चाहिँ लिएर हिँडिरहेको छ। भारत अहिले त्यही लाइनमा छ। तर अहिले हेर्दाखेरि अमेरिकनसँग सम्बन्ध बिग्रेर रुससँगको सम्बन्ध अलिकति अगाडि बढ्यो र अब ठ्याक्कै दुई फ्र्याक्सनमा विश्व अगाडि बढ्यो। अब त्यो दुई फ्र्याक्सनमा यी साना देश कतिवटा देश जाने हो नि थाहा छैन, चेपुवामा त यी देश पर्छन्। अब त्यतिखेर चाहिँ हिजो भन्नुहोस् न तपाईँको शीतयुद्धको बेलामा राजा महेन्द्रले धेरैवटा त टिटोले हामी चाहिँ असंलग्न है, हामी नेटोमा पनि छैनौँ, साटोमा पनि छैनौँ, तर युगोस्लाभिया गयो, हामी चाहिँ बचेका थियौँ, अब जाने पालो हाम्रो हुनसक्छ। त्यसैले बुद्धिमत्तापूर्ण कुरो पुर्याउन भने देशै नराए त सिद्धि हो नि जम्मै कुरो।
अहिलेको जोखिम यो खालको छ।
यो जोखिम यो छ।
हस् बालकृष्ण सर, समय दिनुभयो, पछिल्लो सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न पाइयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।